हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमरेडहरू, विभिन्न कमिटीका नेतृत्वमा रहनुभएका आदरणीय कमरेडहरू र यो हामी एउटा मोटरसाइकल र्याली पछि यो सभामा परिणत भइराखेका छौँ। यो सभा एउटा साङ्केतिक सभा हो। यो सभाले यति भन्न चाहेको छ कि पाल्पा जिल्ला यो लोकतन्त्रको पक्षमा छ, यो गणतन्त्रको पक्षमा छ र यो कुनै पनि खालको पश्चगमनको पक्षमा छैन। कुनै पनि खाले राजा, राजतन्त्र, राज संस्था यसको पक्षमा पाल्पा जिल्लामा पाल्पा जिल्ला छैन। आजको यो उपस्थितिबाट यति सङ्केत गर्न खोजिराखेको छ र आज यो खालको सभा, यस्तो खालको र्याली देशव्यापी रूपमा भइराखेको छ। नेकपा एमालेको आयोजनामा सबै जिल्लामा यस खालको सभा र यस खालको मोटरसाइकल र्यालीहरू भइराखेको छ र काठमाडौँमा आज 4 बजे हजारौँ हजारको मोटरसाइकल र्याली त्यहाँ हुँदैछ र त्यो सभाबाट पनि काठमाडौँले एउटा सन्देश दिँदैछ कि नेपाली जनता यो राजतन्त्रको पक्षमा छैन, कुनै पनि खालको पश्चगामी विचारको पक्षमा छैन र नेपाल देश यो लोकतन्त्रको पक्षमा छ, यो गणतन्त्रको पक्षमा छ र यो लोकतान्त्रिक गणतन्त्र कसैले पनि नसोचे हुन्छ। यो राजाले लोकतन्त्रवादीहरूलाई, नेपाली जनतालाई किस्तीमा राखेर दिएको लोकतान्त्रिक गणतन्त्र होइन। यो नेपाली जनताले सङ्घर्ष गरेर, रगत बगाएर, पसिना बगाएर जन्माएको लोकतान्त्रिक गणतन्त्र हो। र यो सजिलै यो हिजो 17 सालमा जस्तो कसैले सोचेको होला, कसैले 61 सालमा जस्तो सोचेको होला, त्यस हिसाबले यो देशमा अब प्रतिगमन, प्रतिगामी विचार त्यसको सम्भावना छैन र यो देश लोकतान्त्रिक गणतन्त्रको बाटोबाट मात्रै अगाडि बढ्दछ, लोकतन्त्रको बाटोबाट मात्रै अगाडि बढ्दछ। र हामीले के भन्न चाहन्छौँ भन्दाखेरि आज यो देशमा हामीले हजारौँ हजार लाखौँ लाखको जुलुस निकालेर हजारौँका जुलुसहरू यही तानसेनमा निस्किए, लाखौँ लाखका जुलुसहरू सहरहरूमा, खास गरी राजधानीमा निस्क्यो। 62 63को आन्दोलनमा लाखौँ जनता सडकमा उत्रिएर यो लोकतान्त्रिक गणतन्त्रलाई जन्माएको हो। र आज चाहिँ एउटा जुलुस निकालेर, एउटा सानोतिनो जुलुस निकालेर कसैले सोचेको होला यो गणतन्त्र फिर्ता गर्छु, यो गणतन्त्रलाई यसको मृत्यु गर्छु, म यसलाई निमित्यान्न पार्छु भनेर कसैले सोचेको होला। तर त्यो उनीहरूको दिवा सपना मात्रै हो, त्यसको सम्भावना छैन। र मैले के भन्न चाहन्छु भने हामीलाई जति बेला लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गर्यौँ, त्यसपछि संविधान बनाउने बेलामा यो देशमा संविधान सभालाई, पहिलो संविधान सभा त असफल भएकै थियो, दोस्रो संविधान सभालाई समेत असफल तुल्याउने कोसिस भएको थियो। दोस्रो संविधान सभालाई असफल तुल्याएर संविधान बन्न नदिने त्यस्तो खालको षड्यन्त्र यो देशमा भएको थियो। र त्यो संविधान बन्न नदिनको लागि, संविधान नबनाऊ भनेर दबाब दिनको लागि भारतबाट नेपालमा दूत खटाइएको थियो। तर नेपाली जनताले, नेपालका राजनीतिक दलहरूले यो नेपालको संविधान नेपाली जनताले बनाउने हो, नेपालको संविधान नेपालले बनाउने हो, यो अरू कसैको दबाबबाट संविधान बनाउने वा नबनाउने भन्ने कुरा हुन सक्दैन। हामीले उनीहरूलाई त्यो जवाब दिएका थियौँ र संविधान हामीले जारी गरेका थियौँ। र संविधान जारी गरिसकेपछि संविधान कार्यान्वयन हुन नदिनको लागि धेरै ठुलो षड्यन्त्र यो देशमा भयो।
त्यसैभित्र पनि विभिन्न खालका विचारहरू, गलत विचारहरू लाद्ने कोसिस भयो र हाम्रो देशमाथि नाकाबन्दी लगाउने काम भयो। तर नेपालका राजनीतिक दलहरू, त्यसमा पनि नेकपा एमाले, त्यसको नेता केपी ओली, त्यति बेलाको प्रधानमन्त्री केपी ओलीको अडानबाट त्यो नाकाबन्दीलाई पनि हामीले असफल तुल्याएका थियौँ। त्यसको पनि सामना गरेर नेपाल अगाडि बढेको थियो र हामीले यो देशमा संविधान कार्यान्वयन गरेर देशलाई अगाडि बढाउने काम गर्यौँ। त्यसको साथमा अब नेपालमा कहिल्यै नेपालमा चाहिँ नाकाबन्दी हुन नसक्ने त्यो वातावरण आज हामीले बनाएका छौँ। यो लोकतान्त्रिक गणतन्त्रले अब नेपालमा कहिल्यै पनि नाकाबन्दी गर्न नसक्ने त्यस खालको वातावरण हामीले बनाएका छौँ। त्यो कसरी भयो? त्यो हामीले उत्तरतर्फ नाका खोलेका छौँ, चीनसँग परमाणु सम्झौता गरेका छौँ, जसको परिणामस्वरूप अब देशमा कहिल्यै नाकाबन्दी हुने छैन। र हामीले यो नेपालमा अब यो नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन देश हो भनेर हामीले नेपालको शिर उच्चो बनाउने काम गरेका छौँ। हामीले सन् 1950 को सन्धि यो असमान सन्धि हो, यसमा पुनरावलोकन हुनुपर्दछ, यसलाई समयानुकूल परिमार्जन गर्नुपर्छ भनेर भन्यौँ। हामीले एउटा विज्ञ समूह बनायौँ र आज त्यसको प्रतिवेदन तयार भएको छ। र हामीले यो देशमा भारतसँग हामीले चाहिँ सन् 1950 को सन्धि त्यसलाई पुनरावलोकन गरेर समानताको आधारमा हामीले नयाँ सन्धि गर्नुपर्दछ भनेर हामीले त्यो कुरालाई उठायौँ। र आज त्यसको साथमा हामीले हाम्रो भूमिको रक्षाको लागि कालापानी, लिपुलेख, लिम्पियाधुरा यो नेपालको हो भनेर भन्यौँ। यो नेपालको भूमि हो भनेर मात्रै हामीले भनेनौँ, संविधान संशोधन गऱ्यौँ र संविधान संशोधन गरेर चुच्चे नक्सा जारी गरेर हामी अगाडि बढ्यौँ। नेपालको भूमिको रक्षाको लागि नेपाल राष्ट्र एकताबद्ध भएर बोल्यो र हामी चाहिँ त्यस हिसाबले देशलाई अगाडि बढाउने कोसिस गर्यौँ। र आज चाहिँ हामीले हाम्रो देशलाई विकासको बाटोमा अगाडि बढाएका छौँ। यो नेपाल कहिल्यै विकसित नहोस्, यिनी नेपालीहरू सधैँभरि रैती भएर बसुन्, सधैँभरि नेपालीहरू भनेको दास भएर बसुन्, यिनीहरू धनी नबनुन्, यिनीहरू विकसित नहुन्, नेपाल राष्ट्र सधैँभरि पछौटे भएर बसोस् भनेर चाहनेहरू आज तिनीहरूको निद हराम भएको छ। हामीले कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा उठाउँदाखेरि, हामीले हाम्रो संविधान बनाउँदाखेरि, हामीले हाम्रो संविधानको कार्यान्वयन गर्दाखेरि, हामीले नेपाललाई विकासको बाटोमा अगाडि बढाउँदाखेरि, हामीले यो देशमा हिजो पञ्चायत कालमा 2046 सालभन्दा अगाडि साक्षरता प्रतिशत जम्मा 28% थियो। आज साक्षरता प्रतिशत आज करिब 90% साक्षरता दर छ। नेपाली जनतालाई हामीले शिक्षित बनाएका छौँ। आज चाहिँ हिजो 46 सालमा यो देशमा बिजुली कति थियो? यो देशमा 20% भन्दा तल नेपाली जनताको घरमा बिजुली 2046 सालमा थियो। आज 98% जनताको घरमा बिजुली बल्छ। गाउँ गाउँमा बाटा गएका छन्, खानेपानीको समस्या समाधान भएको छ, गरिब खानेपानीको समस्या समाधान भएको छ, केही बाँकी होला, तर आज चाहिँ देश विकासको बाटोमा अगाडि बढेको छ। हामीले यो देशलाई विकासको बाटोमा अगाडि बढाएका छौँ। यो देख्न नचाहनेहरूले आज लोकतन्त्रको विरोध गरेका छन्। यो सुन्न नचाहनेहरूले, यो देख्न नचाहनेहरूले आज लोकतान्त्रिक गणतन्त्रको विरोध गरेका छन्। त्यसकारण यो देश पछाडि फर्किन सम्भव छैन, यो देश पछाडि फर्किन सम्भव छैन र यो देशमा अब राजा, राजसत्ता, राजतन्त्र फेरि फर्केर आउन सम्भव छैन। यो हामीले यो सब गरेको कुरा आफूलाई कम्फर्टेबल कसैले ठानेको छैन। कसै कसैले यसलाई यो कम्फर्टेबल।
भएन भन्ने महसुस गरेका छन् र हाम्रो देशको लोकतन्त्रको विरुद्धमा षड्यन्त्र गरिराखेका छन्, यो देशको गणतन्त्रको विरुद्धमा षड्यन्त्र गरिराखेका छन्। त्यसकारण नेपाली जनता सजग हुनुपर्छ। यो देशमा कुनै विदेशीले षड्यन्त्र गर्छ भने त्यस्ता षड्यन्त्रहरूलाई हामीले मिलेर चकनाचुर बनाउनु पर्दछ। हाम्रो देश कहिल्यै विकासको बाटोमा अगाडि नबढोस् भनेर कसैले षड्यन्त्र गर्छ भने त्यस्ता तत्त्वको विरुद्धमा हामीहरू सजग हुन जरुरी छ। हामीहरू एकता।